यहाँहरूलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले तपाईहरूलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ भिडियो सामग्री लिएर आएको छु। निजगढतर्फ जाने बकैया गाउँपालिकाको अँधेरी मैमाछा भन्ने स्थल क्षेत्रमा हालसम्म भएका निर्माण कार्यको ताजा अपडेट दिँदैछु। वर्षातको मनसुन समयमा यतिखेर बकैया खोला केही सतह बढेको छ। त्यसो हुनाले पनि निर्माण कार्य गर्न यतिखेर कठिन छ। वर्षातको समयको बावजुद पनि निरन्तर निर्माण कार्यहरू भएको पाउँदछौँ। वर्षातपछि कामले गति लिने पक्कै छ। अहिलेको ताजा भिडियो सामग्री अन्तिम समय हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
अब अहिले चाहिँ अलिकति भत्केको अवस्था हो यो।
अहिले देखाइएको दृश्य
यो ट्र्याक्टर मात्र जाने गर्छ।
बकैया खोला नजिकको अँधेरी मैमाछा भन्ने स्थलको हो। उक्त क्षेत्रको बकैया खोलामाथि विशाल पुल बन्दैछ। वारी र पारी गरेर दुई दुईवटा स्प्यानमा तयार गरिएको विशाल पुलमाथि अहिले ढलानको कामहरू पनि भइरहेको छ र केही भाग जोडिन बाँकी रहेको छ। बकैया गाउँपालिकाको अँधेरी मैमाछा स्थलमा उच्च स्थानमा हाइटमा रहेको क्षेत्रमा बन्दै गरेको पुलमा केही समय अगाडिको भिडियोमा विशाल क्रेनको माध्यमबाट गडरहरूलाई बिछाउने काम, राख्ने कामहरू भएको भिडियोमा तपाईँलाई राखेको थिएँ। र अहिले उक्त पुलमा गडरहरू राखिसकिएर पनि केही भागमा ढलानको कार्यहरू भइसकेको छ भने बकैयाबाट अँधेरी मैमाछा आउँदै गर्दाखेरिको स्टेजमा अर्को ठुलो पुल एउटा बन्दैछ। उक्त स्थलमा गडर राख्नको लागि उक्त विशाल क्रेनलाई अहिले कामदारहरूले स्थानान्तरण गर्ने कामहरू भइरहेको हामी पाउँछौँ।
एकपल्ट जोड्यो।
उक्त विशाल क्रेनलाई अहिले निरन्तर यो वर्षातको समय पनि कामदारहरू लागिरहेको, काम गरिरहेको, उक्त पुलतर्फ उक्त क्रेनलाई लैजादै गरेको दृश्य हामीले बाटोमा देख्न सक्छौँ।
सबै त्यो काठ मिलाएर अनि गाडी स्टार्ट गर्छ होला क्या है, टाइम लाग्छ अन्त।
यताबाट ल्याइदिएर यार।
हेलो, मेसी हो, मेसी हो, तिमी के हो नि?
हो रोनाल्डो।
ए
पोर्चुगल।
पोर्चुगल, ए रोनाल्डो,
कहाँदेखि हो र?
रोनाल्डो पोर्चुगलबाट।